यो चाहिँ काभ्रेको सदरमुकाम धुलीखेल हो। यो अहिले गाडी गुडिराखेको चाहिँ अरनिको राजमार्ग। यी सबै काठमाडौँमा अलपत्र परेका यात्रुहरूलाई पुर्याएर फर्किएका गाडी। लकडाउनको समय छ तर पनि गाडीहरू कुदि नै राखेका छन्। तपाईँलाई आश्चर्य लाग्न सक्छ लकडाउन खुल्यो कि भनेर, तर आश्चर्यमा नपर्नुहोस्। काठमाडौँमा अलपत्र परेका आफ्ना नागरिकहरूलाई काभ्रे, दोलखा, रामेछाप, सिन्धुली लगायतका जिल्लाका स्थानीय तहहरूले लगिराखेका छन् र त्यही गाडीहरू अहिले फर्किराखेका छन्। टिप्पर पनि कुदिराखेको छ, हेर्नुहोस् है। ल, निर्बाध रूपमा कुदिराखेका छन् गाडीहरू। फेरि अर्को टिप्पर आएको छ। यो चाहिँ दोलखातर्फ जान लागेको टिप्पर हो, काठमाडौँबाट आएको। फेरि तपाईँ पनि लकडाउन खुल्यो कि क्या हो भनेर बाहिर निक्लिनु होला, तर ननिक्लिनुहोस्। यो सुरक्षाको हिसाबले पनि अहिले निक्लिनु ठिक छैन र सरकारले लकडाउन खुलेको भनेर भनेको छैन। यिनीहरू चाहिँ यो ढुवानी गर्ने यातायातहरू हुन्, खास गरी यातायातका साधन, खाद्यान्न ढुवानी गर्ने। लकडाउन हुनुभन्दा पूर्व चाहिँ यो राजमार्ग अत्यन्तै व्यस्त राजमार्गभित्र पर्छ, किनकि बीपी राजमार्ग पनि सञ्चालनमा आइसके पछाडि चाहिँ यातायातका साधनहरूको सङ्ख्या अत्याधिक बढेको थियो। हेर्नुहोस्, मेलै आइराखेका छन् बसहरू। यी बसहरू फेरि यात्रु लिएर फर्कनेछन्। मोटरसाइकलहरू पनि पछिल्लो दिनहरूमा अलिक बढी नै कुदिराखेका छन् यो अरनिको राजमार्गमा, बीपी राजमार्ग भएर। अब यसरी काठमाडौँमा अलपत्र परेका आफ्ना नागरिकहरूलाई स्थानीय तहले उद्धार गर्नु त एक हिसाबले ठिकै होला, तर यो स्वास्थ्यको हिसाबले चाहिँ अलिकति जिम्मेवार हुनको लागि सबैले सिक्न जरुरी छ यो, किनकि मान्छे बिच मान्छेसँग सर्ने भएको कारणले गर्दाखेरि अलिकति संयम त हुन जरुरी छ। मान्छेको हुल बाँधेर गाउँ जाँदाखेरि फेरि अर्को समस्या उत्पन्न हुन सक्छ, त्यसतर्फ पनि सबैजना चनाखो चाहिँ हुन जरुरी छ। दुईटा बस सँगै आएको छ अहिले चाहिँ, होइन, कति स्पिड छ कि अब उसलाई कति छिटो पुगौँ जतिको भएको छ, टर्निङ छ त्यहीँ। सर्वोच्च अदालतले बाटोमा अलपत्र परेका मानिसहरूलाई गन्तव्यसम्म सुरक्षित हिसाबले पुर्याउनको लागि सरकारलाई निर्देशन दिइसके पछाडि अहिले काठमाडौँमा भएका अधिकांश मानिसहरूलाई स्थानीय तहहरूले यसरी बस रिजर्भ गरेर गन्तव्यसम्म पुर्याइराखेका छन्। तपाईँले हेर्न सक्नुहुनेछ कि लकडाउन खुल्यो कि क्या हो भनेर, तर होइन, यो नागरिकलाई पुर्याएर फर्केका बसहरू हुन्। यी बसहरू फेरि गाउँतर्फ नै फर्कनेछन् आज नै। हेर्नुहोस् त, लाइनै छ बसको, यात्रु पुर्याएर आएका बसहरू हुन्। यी बसहरू फेरि कोटेश्वरबाट यात्रु लिएर गाउँ जानेछन्। पहिलाको जस्तै हर्न बजाउँदै गाडीहरू एकदमै तीव्र गतिमा कुदिराखेका छन् अहिले पनि। हेर्नुहोस्, ओभरटेक गर्न खोजिरहेछ तर सकिरहेको छैन। यसरी तपाईँ गाउँ त जाँदै हुनुहुन्छ, तर आफ्नो स्वास्थ्यप्रति र अरूको स्वास्थ्यप्रति चाहिँ खास ख्याल राख्नुहोस्, किनकि कोरोना भाइरसबाट जोगिनको लागि जसरी तपाईँ अहिले सहरबाट गाउँ जाँदै हुनुहुन्छ, गाउँमा पनि सुरक्षित रहनुहोस्। यसरी जाँदाखेरि कम्तीमा केही समय आफ्नो घरमै बसिदिनुहोस्, बाहिरको मान्छेहरूसँग भेटघाट नगर्नुहोस्। यात्रु पुर्याएर आएका बसहरू ताती छन्। यो ट्रिपर चाहिँ सुनकोसीबाट सामान लिएर आएको हुनुपर्छ, किनकि अहिले केही टिप्परहरूलाई प्रशासनले अनुमति पनि दिएको छ। यो राष्ट्रिय आयोजना निर्माणका लागि चाहिने सामानहरू चाहिँ ढुवानी गर्नुपर्छ भन्ने हिसाबले यो काभ्रेको सदरमुकाम धुलीखेल हो। तपाईँ धुलीखेलको दृश्य हेरिरहनु भएको छ। हेर्नुहोस् त, लगभग लगभग लकडाउन खुलेकै अवस्था जस्तो देखिन्छ देख्न चाहिँ, तर लकडाउन खुलेको होइन। अब त्यहाँ बस टिप्परलाई बसले ओभरटेक गर्यो, हेर्नुहोस् है, टिप्परलाई टपेर अघि गयो बस। यसो हेर्दा चाहिँ लाग्छ लकडाउन खुलेछ, तर होइन।
एउटै कलरको दुईटा बस आएछ अहिले चाहिँ। हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस् कि कति यात्रु चाहिँ गाउँ जान गइराखेका छन् भनेर यो गाडीबाट पनि, यो फर्केर आएको गाडी, यात्रु पुर्याएर फर्केर आएको गाडी। हेर्नुहोस् त कति आउने क्रम छ गाडी। अझ योभन्दा अगाडि पनि गइसकेका थिए, मैले केही दृश्य मात्रै कैद गरेको यहाँ।